मर्निङ गाइजहरू हेलो भनिदिनु सबैजनाले। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी फ्यामिली टुर जाँदैछौँ घुम्नको लागि। कहाँसम्म जान्छौँ भने तेह्रथुम तिन्जुरेसम्म। त्यहाँ चाहिँ पाथिभरा माता पनि हुनुहुन्छ। हामी दर्शन पनि हो, घुमघाम पनि हो। त्यही भएर चाहिँ बिहानको 6 बजे हामी हिँडिरहेको छौँ। अहिले हामी यहाँ स्वामी चोक, लगभग स्वामी चोक आइसकिसक्यौँ होइन। अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ, चिसो चिसो छ है। ज्याकेटहरू सबै बोकेर हिँडिराखेको छौँ। घाम लाग्यो भने चाहिँ दिन जस गर्मी नै हुन्छ, ठिक्कैको हुन्छ यति लुगाले। जाडो भयो भने चाहिँ ज्याकेटहरू एक्स्ट्रा बोकेको छौँ। अब म तपाईँहरूलाई बाटोहरूको कता कताको यसो ठाउँहरूको भिडियो देखाउँदै देखाउँदै लानेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
यता होइन, उताबाट त पुग्दैन नि।
ल जाउँ, गाडीमा हावा हाल्ने लक्ष्मी चोकमा। यहाँ बाटोबाट। ल यो स्टुडियम हाम्रो भक्काहरू पनि पोल्दैछ नि बाटो बाटो, तातो तातो भक्का खानुपर्छ होला, खाँदै खाँदै जानुपर्छ। ल गुड मर्निङ भेरेटार। हामी चाहिँ भेरेटारमा आइपुगेर आमा र छोरा दुईजनाले चाहिँ थुक्पा खाँदैछौँ। अरू कोही नखाने अरे होइन, म चाहिँ खाएर हिँड्ने हो।
गुडियाले चाहिँ किन नखाएको?
हाम्रो दिदी र दाइ चाहिँ एकदम भक्क चोखो मुखले मात्रै जाने अरे।
एकदम चोखो, ओ बाबा पनि एकदम चोखो मुखले पुग्ने अरे।
बुढिया।
म चाहिँ सकिनँ, आफू त खाएर हिँड्ने हो।
आमा र छोराको यहाँ फेरि अर्को आएछ फेरि।
पिकाचु हावा हाल्नु पऱ्यो नि त टायरलाई, गएछ त टायर त न्याच्याक्क भएर त्यहाँ। तिमीहरू तिनजना बेसी ह्याप्पी भएछ है, निस्की दुईजना,
हजुर
दुईजना निस्की, अगाडिको त ठिकै छ।
जिरो भइसक्यो थियो गाडी राखिरहनु रहेको छ।
अहिले हामी यहाँ तमुर आइपुग्न आँट्यौँ। हावा हाल्नु पऱ्यो नि त गाडीलाई, गाडीलाई हावा हाल्नु पऱ्यो। गाडीलाई पनि खाना खुवाउनु पर्छ, खाजा खुवाउनु पर्छ है। न्याच्याक्क भएर गएछ नि पछाडिको टायर सबैतिर लगाउनु पर्छ कि। हामी चाहिँ तमुर आइपुग्यौँ, तमुर नदी आइपुग्यौँ। यहाँ चाहिँ उखुहरू बेचिराख्नुहुन्छ, जहिले पनि यहाँ चाहिँ उखु फलिरहेकै हुन्छ प्रायः जसो। यो तमुरमा चाहिँ उखु खेती सबैभन्दा बेसी हुन्छ। अनि आँपहरू पनि छ। अनि चाहिँ तमुर, अनि यहाँ तमुर यता माथिबाट बगेर आइरहेको छ। अनि यहाँ पारी चाहिँ विशान्ति आश्रम पनि छ। हामी अस्ति साउनमा छोरीको जन्म उत्सवमा यसो त्यहाँ आश्रममा पनि आएका थियौँ। यहाँ चाहिँ होटेलहरू छ। भरे जाँदाखेरि चाहिँ यो सुकेको माछा लानु पर्यो बुढो, घरमा सुकेको माछा लानुपर्छ ढेँडोसँग खानुलाई। ल अब हामी तमुर कट्यौँ, अब हामी उकालो चढ्छौँ धनकुटाको लागि। अनि विशान्ति आश्रम चाहिँ यताबाट जानुपर्छ, यो बाटोबाट झर्नुपर्छ तल। पुलिसहरूले चेक गर्छ नि त होइन, प्रहरी चौकी मूलघाट लेखिरहेको छ। यहाँ चेक जाँचहरू हुन्छ। अब लाग्यौँ उकालो।
ड्राइभर।
देखेको पहेँलो फुल। हामी चाहिँ अब धनकुटा बजार आइपुग्यौँ, तर अब वान वे भएको कारणले गर्दाखेरि चाहिँ हामी उता बस स्ट्यान्डपट्टि जाँदैनौँ, हामी यताबाट ठाडो निस्किनुपर्छ। अब भरे आउँदाखेरि चाहिँ हामी उताको बाटो आउनुपर्छ है बुढा। ल यो कलर एउटै कलर लगाएको घरहरू हुन्छ नि। यो बाटो सिधै गयो भने चाहिँ पर बस स्ट्यान्ड निस्किन्छ, धनकुटा बस स्ट्यान्ड। यहाँ धनकुटा भनेर लेखेको छ है। हामी चाहिँ अब यताबाट ठाडो निस्क्यौँ। कति राम्रो पहेँलो फुलहरू फुलेछ, सूर्यमुखी जस्तै क्या। अघि पर भेटारको छेउमा पनि फुलिरहेको थियो नि यो फुलहरू। अब चाहिँ हामी ठाडो उकालो निस्किँदैछौँ। अब जाँदाखेरि चाहिँ हामी यो वल्लो बाटो जान्छौँ, भरे फर्किँदाखेरि चाहिँ हामी पल्लो बाटो फर्किन्छौँ। तपाईँहरूलाई हामी धनकुटा बजार पनि देखाइदिन्छौँ है। जाँदैछौँ। यहाँ त्यो चाहिँ ठाडो अलिक ठाडो उकालो छ क्या। यो चाहिँ यहाँभित्र यो पर डाँडामा चाहिँ धनकुटा बजार छ यहाँ माथि।
यो बजार एरियाको त धनकुटाको यो बाटो माथि हिलेसम्म अलिकति सानो छ क्या ठाउँ, एरिया बाटो अलिक सानो छ।
तर प्लेन ठाउँमा झरेँ।
ठाडो पनि उकालो त्यस्तै, कस्तो मजाले पहेँले भएर फुलिरहेछ, भित्ताभरि फुल है। नगर आयो धनकुटा सल्लाघारी रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटा। यो चाहिँ यता तल्लो बाटोबाट जानुपर्ने रहेछ आँखा अस्पताल। मलाई एकदम राम्रो लाग्छ क्या यो धनकुटाको यो सल्लाघारी क्या, एकदम सुरिले सुरिले सल्लाहको रुखहरू छ होइन। फोटो भिडियो खिच्नलाई चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई यहाँ। तर कहिले बसेर यहाँ फोटो भिडियो चाहिँ खिच्नु पाएको छैन है ओर्लेर। बाइकमा हिँड्दा नि कहिल्यै, हामी छिन्ताङहरू जाँदाखेरि यही बाटो बाइकमा जान्छौँ नि त, तर पनि ओर्लेर चाहिँ कहिल्यै फोटो भिडियो चाहिँ खिचेको छुइनँ। यो चाहिँ धनकुटाको सल्लाघारी। अनि अब चाहिँ माथि के छ, आर्मी क्याम्प छ है। त्यसपछि चाहिँ आउँछ हिले बजार।
होइन
सुन्तला कस्तो मजाले फलिरहेछ हौ, दामी सुन्तला फलिरहेछ त्यो माथि माथिसम्म क्या, घरको माथि माथि छ, क्यामेराले भेटेन। ओ my God, कति मजाले सुन्तला पाकिरहेको छ नि। उत्रिएर त्यहीँ गएर फोटो र भिडियो खिच्नु जस्तै भएको छ। हामी हिले बजार आइपुग्यौँ। चिया खाने कि नखाने गाइजहरू तिमीहरू? अनि हिलेको फेमस सेकुवा खाने ठाउँ चाहिँ यहाँदेखि तलतिर झर्को छ, यो गेटदेखि तलतिर। लु है साथीहरू, तोङबा खानु है। अब हिलेको तोङबा हामी चिया खानुपर्छ। यहीँनिर अलिक गाडीलाई मिलाएर राख न। अस्ति छिन्ताङबाट आउँदाखेरि खाएको थियौँ क्या, यहाँभित्र मिठो थियो चिया। बुढा धेरै त्यति टच भयो होला हौ गाडीलाई। चिया खाने अनि जाने फेरि यहाँबाट हामी। चेस हिलेको चिया
खानुभयो? भित्र जानु त तपाईँ।
दामी मिठो छ चिया, कस्तो मिठो लागेको क्या। म अस्तिदेखि पल्केको छु, मक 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 बास्ना आउँछ क्या, डढेको क्या दुधको मक मक बास्ना आउँछ।
खाँदैछ तपाईँ दुध चाहिँ
खा त भाइ, टेस्ट गर्छौ।
हराएको होइन, दिएको डढेको फेरि खान्छ हेर।
अस्ति हामी त छिन्ताङबाट आएर खाएको, तैँले कहिले खाइस्
के
कहिले हिले आउँदा
यो चिया? बाबा त ऊ एक बोर्डको थुक्पा खाएर उहाँ चिया र बिस्कुट।
उहिले होला नि।
दामी मिठो छ।
यो पेन चाहिँ भएको कागल दिएको पेन।
सेतो इस्कुस अनि यो फल, मलाई यसको नाम आएन। यो इस्कुस देखे बित्तिकै उसिनेर खानु मन परिहाल्यो। अनि आम्मामा कता कता सप्रेको त्यो तिते करेला, एभोकाडो, यो हिले बजारको सब्जीहरू, फलफुलहरू। यो चाहिँ मैले नयाँ फल देखेको क्या। इस्कुसको जरा पनि आउनु थालेको रहेछ। मुला पनि कसरी बटारिरहेको छक्क पर्नु है। भरे आउँदा फर्केर लान्छु म यो इस्कुसहरू। अनि यो नयाँ फल ट्राई गर्नु पऱ्यो कस्तो रहेछ।
होइन हौ, यो तिनीहरूले मात्रै भन्नु त।
हामी हिले बजारमा चिया खाइवरी फेरि लाग्दैछौँ उकालो। यो हिले बजारको बाटोहरू चाहिँ बढेर एकदम राम्रो ठुलो फराकिलो भएको छ। बाटो चाहिँ त्यो तल धनकुटाको बजारदेखि लिएर चाहिँ हिलेसम्मको चाहिँ अलिक साँघुरो छ क्या, अलिक सानो छ है। यो चाहिँ हिले बजार हो। गुम्बा होटेल या गुम्बा छ। यो गुम्बा होटेलमा पनि खानाहरू एकदम मिठो पाइन्छ है। हामी पहिला पहिला त्यहीँ खाइरहेको थियौँ होइन। अब जाँदैछौँ हामी तिन्जुरेसम्मलाई। आमामा गाडी पनि फेरि त फेरि पार्छ त हौ बुढा, बिस्तारै कुदाउन हौ, बिस्तारै कुदाउनुहोस् गुरुजी। यहाँ बस जाँदैछ, कहाँसम्म गएको हो यो हिले बजार देखाइदिँदै हिँड्नु पर्यो मेरो वाइटीको फ्यामिली सबै परिवारहरूलाई होइन। यहाँ त अब भिडियोहरू त सबैले हेर्नुहुन्छ नि त, फेसबुक, टिकटक, इन्स्टा। अब मात्रै हुन त यो लङ भिडियोहरू चाहिँ सबै युट्युबमा मात्रै लगाइराखेको हुन्छु। यताबाट चाहिँ बस पार्क जान्छ, त्यो कहाँ जान्छ भने भोजपुरहरू जाने बस पार्कहरू उतापट्टि त्यो बाटोबाट हुँदाखेरि चाहिँ तल के पो भन्छौ खै कस्तो नामै नआएको हो, त्यहाँ हुँदै उता हामी भोजपुर जान्छौँ। खोटाङ पनि जान्छ त्यो पल्लो बाटो। हामी चाहिँ यो ओल्लो बाटो हुँदै अब यो बाटो हुँदै हामी चाहिँ तेह्रथुम बसन्तपुर तिन्जुरे जाँदैछौँ है गाइजहरू। यो फुलहरू कति मजाले फुलिरहेछ उयोहरू। आम्मा हेर त है कस्तो दामी सप्रेको। यो चिसो पनि भएर होला कि त्यो सयपत्री कस्तो दामी फुलिरहेको छ।
यो नजिकबाट चाहिँ क्या
घाम लागिरहेको छ, दिन मजाले उग्रिरहेको छ।
होइन
त्यस्तो साह्रो
जोरपाटी हिले जोरपाटी आइपुग्यो।
होइन इम्प्रुभ चाहिँ जान्छ नि, त्यो हेर्नुपर्छ स्टेबलाइज
जस यताको बाटोहरू यस्तो दामी छ, फुलहरू यस्तो दामी फुलिरहेको छ कि यतातिर चाहिँ कति धेरै यो फुलकोपी, बन्दाकोपी अनि होइन, अनि मटर कोसाहरू, आलुहरू एकदम बेसी, सब्जी चाहिँ एकदम
हातले हट्यो।
भन्दाखेरि चाहिँ कुरा थाहा क्या।
बेसी फल्छ हौ। बाटोहरू एकदम राम्रो छ। आयो है जोरपाटी बजार, हेर्नुहोस् पारी पुरा बिस्तारै कुदाउन यार, म हिमाल खिच्दैछु, हिमाल क्या दामी हिमाल देखिरहेको छ। अनि धनकुटा जिल्ला देखिरहेको छ। आमामामा फिलिलिलिलिली पारिदिएको। अब पिचहरू कस्तो दामी छ नि त, पिच बाटो।
त्यो हानेको चिप्लो मेरो आँसु पनि भएको छैन पेटको लाम्चो ढुकेर।
बुढोले मलाई क्याप्चरै गर्न दिँदैन क्या हिमाल, किन हौ?
धेरै एक्सर्साइज।
अस्तिको दिनदेखि जिम गएको अरे, एक्साइटेड भएर गरेको गरेकै ए फिलिलिलिलिली पारेर बाबा।
बिस्तारै बिस्तारै कुदाउँदै भिजिदिन्छ अरे। बिस्तारै हाँक्नु नि, यहाँ पहाड थिच्छ।
हिमाल गयो त, ऊ हिमाल गयो।
के गाडी जानु मैले उनी सोधेको
अहिले चाहिँ हामी सिधुवा बजार आइपुग्यौँ। यो चाहिँ धनकुटा जिल्लाको सिधुवा बजार।
ए गाडी गइहाल्छ त होइन सो। बाबा बाबा बाजी लगाइरहेको थियो दाजुभाइ।
अनि सिधुवा बजार पनि अहिले त निकै बाक्लो भइसकेको छ। आमै साइड लागिदिनु होला।
टोपीको देखाइदिन्छ।
अनि यहाँ सिधुवा बजारमा चाहिँ रहेको छ फुलकोपी, धेर फुलकोपी फलेर होला हौ।
कान्छा पनि आइपुग्छ कि कति।
फुलकोपीलाई मजाले सजाएर आम्बो बिहेको पार्टी छ क्या हौ, बाटो छेकेर बिहेको पार्टी होला जस्तो छ। यस्तो चाहिँ सानो बाटोमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ हौ है। अलिक खुल्ला सिधा सिधै बाटै बाटो, पिचै पिच, जता गयो भने उतानिर गएर ठ्याक्क मिल्ने त हो नि, यताबाट गयो भने उताबाट गयो भने मिल्ने त हो नि त्यो बाटो त।
कताबाट जान्छ त फेरि भन्नु नि। एउटा यस्तो यस्तो छ नि त, कुन जानु?
अब म ड्राइभर होइन, यताबाट हिँडौँ ल।
माथिको त चेपारो छ होला हौ, तल यतैबाट हो, यतैबाट
होइन चेपारो, यही बाटो जाऊँ, यही बाटो जाउँ।
ठुलो बाटो हेरेर थाहा पायो।
अँ भाँडाकुँडा,
यतानिर बाइक मात्रै छिर्छ।
आउनु त त्यो बाटो पनि सानो सानो गाडी चाहिँ छिर्छ होला बाटो चाहिँ।
गाडीले
यही हो सिधुवा बजार। यताबाट सिधुवाबाट माथितिर जाँदैछौँ, बसन्तपुर हुँदै हामी माथि तिन्जुरे जाने हो। अनि अर्को यता तल्लो बाटो चाहिँ यो माथिको डाँडासम्म हिउँ झर्दा कस्तो राम्रो देखेको थियो है भोरबाट।
यता हिउँ पर्छ यहाँ।
अनि यहाँ सबै यो बाटोमा हिउँै हिउँ परेर हामी हिउँ मात्रै हेर्नुको लागि 10,000 त्यतिखेर गाडी रिजर्भ गरेर आएको।
हुरुक्क भएको
अनि यो तल्लो बाटो चाहिँ रहेको छ तेह्रथुम जाने बाटो। यो पारी चाहिँ तेह्रथुम म्याग्लुङ बजार जान्छ। हामी चाहिँ यताबाट हुँदै। कस्तो राम्रो छ है यहाँ पनि घरहरू चिटिक चिटिक परिगएको।
यो भित्तैभरि हिउँ थियो,
ए यो बाटोभरि हिउँ यत्तिकै थियो नि, कस्तो चिप्लिँदै लड्दै पड्दै हिँडेको नि हामी।
बाटो चाहिँ
अन्त यो डाँडाभरि त्यो हिउँ झर्ने ठाउँहरू त यस्तै हुन्छ, चिल्लो भइरहेको छ। अब पछि यो पालि चाहिँ झर्छ कि झर्दैन थाहा भएन। नुनथला सिंहदेवी मन्दिर। अब हिमाललाई त कुहिरोले छेकिदिन आँटेछ त, कालो कालो कुहिरो लागिरहेछ।
अब सेतै सेतो छ
यहाँ चित्रे, अहिले चाहिँ हामी चित्रे भन्ने ठाउँ आइपुग्यौँ।
ओ पर डाँडा है। तर यहाँबाट देख्दैन पाथिभरा।
त्यो होइन बुढा, ऊ त्यो पल्लो बादल कुदिरहेको ठाउँ चाहिँ हो, पल्लो डाँडा चाहिँ हो।
हरियो उयो लाग्छ माथिको जस्तै बाटो।
म त यो उँधो हो।
यहाँ चाहिँ पानीको ताल हेर न, यहाँ पानी
हामी त कति भयो, 5 वर्ष भयो आएको।
होइन। बाबा र म त पोहोर पनि आएको त बाइकमा। पोहोर अनि छिन्ताङ जाँदाखेरि हामी यता नि तिन्जुरे नै आएर गएको हो नि त। चित्रे भन्ने ठाउँ है यो चाहिँ चित्रे।
म त 21 होला।
अब यो चित्रेदेखि चाहिँ बसन्तपुर आउँछ क्या, अनि बसन्तपुरबाट चाहिँ माथि उकालो चढेपछि तिन्जुरे आउने हो। नेपाल सरकार गृह मन्त्रालय अस्थानीय प्रहरी चित्रे तेह्रथुम, यहाँ इन्ट्री गर्नुपर्ने रहेछ। भयो सक्यो, यो अर्को गाडीलाई जानु थियो त।
यसो
ल हामी बसन्तपुर आइपुग्यौँ, तेह्रथुमको बसन्तपुर बजार है। गति सीमित अरे। अहिले सब तलतिरबाट नि ट्रकहरूबाट पनि सामानहरू ढुवानीहरू यहाँसम्म हुन्छ। अनि पक्कै पनि यहाँबाट पनि साग सब्जीहरू लगिवरी तलबाट इट्टा गिट्टी बालुवा बाटो सानो छ अनि के गर्नु त।
पानी नहुन भएर क्या पानी
अनि यहाँदेखि सब्जीहरू लगिवरी सब डेलिभरी हुन्छ। बसन्तपुर आयो। बसन्तपुर बजारमा चाहिँ लाली गुराँसको यहाँ बनाएर राखिदिनु भएको छ। अहिले रङ खुइलेछ हौ अलिक। कस्तो यता चाहिँ चिसो भयो नि यहाँ आइपुग्दा, चिसो भयो।
एभरेस्ट रङले कलर गरिदिएको
बाटो सानो छ है, दुईपट्टि गाडी छ, मान्छे नै मान्छे छ।
10 वर्ष वारेन्टीको छ।
बुढो बिस्तारी बिस्तारी गरेर हिँडौँ।
कति लाग्यो
आयो बसन्तपुर बजार। यता त चिसो भएको, माथि हेर्नु त कालो बादल, पानी पर्ला जस्तो पो देखिएको हौ।
होइन? यहाँ रातो र हरियो, रातो हरियो।
जुन बाटो जाँदा नि झिना माथिल्लो बाटो, तिरले माथिल्लो बाटो देखाइरहेको छ। ड्राइभर ऊ गाडी कुदाउँछ, ऊ मलाई
होमस्टे जाने बाटो चाहिँ हौ।
जान्छ हौ यताबाट, ऊ यहाँ माथि निस्किन्छ हौ।
बाटो
हो र होइन होला। कता आयौँ हामी?
होमस्टे भनिरहेको छ त्यहाँ।
अब हामी देउराली आइपुग्यौँ। यो देउराली भन्ने ठाउँबाट चाहिँ अनि हामी यता सार्वजनिक टोइलेटहरू पनि रहेछ है। देउराली भन्ने यहाँ देउराली भनेर लेखिरहेको छ है बोर्डमा। देउराली बजार आइपुग्यौँ। अब देउरालीबाट चाहिँ हामी यता जानुपर्छ तिन्जुरे, यता तिन्जुरे, अरे यता चाहिँ जाने चाहिँ शङ्खासभा, शङ्खासभा भोजपुर पनि जान्छ होला। शङ्खासभासम्म चाहिँ पुगेको छु म त्यो बाटो। अब हामी यहाँ तिन्जुरे ठाडो उकालो लाग्दैछौँ होइन। बाटो कहाँसम्म राम्रो छ, गाडीले कहाँसम्म तान्छ त्यहाँसम्म चाहिँ हामी गाडीमा जाने हो। तानेन भने गाडीलाई साइडमा लाउने अनि त्यसो चाहिँ डिङ डिङ हिँड्ने हो। यो सबै गुराँसको रुखहरू हो होइन। यस्तो जाडो भइरहेको छ हौ यहाँ त, कालो बादल लागिरहेको छ, चिसो भइरहेको छ। यो चाहिँ बुढो भइसकिसक्यो, यो गुराँसको बोटहरू चाहिँ सबै बुढो भइसक्यो। अब अलिअलि फुल्छ, भर्खरको नयाँ नयाँमा चाहिँ मजाले फुल्छ गुराँस। बाटो पिच बनाइदिएको रहेछ, कहाँसम्म बनिएको छ थाहा भएन। पोहोर पर आउँदाखेरि यो बाटोहरू बनाउँदै हुनुहुन्थ्यो, तर कहाँसम्म पिच बनेको छ थाहा छैन। अब माथि डाँडामा छ मन्दिर, त माथि डाँडामा निस्किनुपर्छ। यहाँ तिन्जुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसको बारे संरक्षित जानकारी, कति थरीको गुराँस फुल्छ अरे। तर मैले देखेको भनेको रातो गुलाबी अनि डार्क गुलाबी, डार्क अनि फिक्का गुलाबी त्यति देखेको छु, अरू चाहिँ थाहा छैन है गाइज। ल जाँदैछु है अब हामी तिन्जुरे पाथिभरा माताको दर्शन गर्न आएको नि त हामी। चाहिँ अहिले तिन्जुरे आइपुग्यौँ होइन। अनि अघिसम्ममा एकदम चोखो मुखमा पुग्ने मान्छेले तातो पानी र बिस्कुट खाँदैछ। मैले घरबाटै थर्मसमा तातो पानी अनि ब्ल्याक कफी त बोकेर ल्याएको छु, कपहरू छ अनि हाम्रो पूजा गर्ने सामानहरू छ। गाडी चाहिँ हाम्रो यहीँ राख्ने हो। अनि यहाँदेखि अब हाम्रो हिँड्नु सुरु। अरू पनि लगाउनु न त्यो सामानहरू, किनभने बाटो यस्तो छ होइन। हाम्रो गाडी चाहिँ एकदम चक्का सानो भएको कारणले गर्दा ठोकिने डर भयो। अब हामी मन्दिर यहाँदेखि हिँड्दै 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 जान्छौँ। माथि डाँडामा छ, माथि डाँडामा छ मन्दिर। अब हामी हिँड्नु सुरु गरेको है गाइड्सहरू। यो गाडीको बाटो छोडेर यो सर्टकट बाटो हिँड्नु पर्यो। मेरो बुढो अगाडि अगाडि गइसक्यो। यहाँ तिनजना भाइ बहिनी पनि हुन्छ। पानी पनि बगिरहेको छ छोराछोरीहरू। गाइड्सहरू आओस् ल, बुइ बुइ भन्न तिम्रो कान्छा काकालाई बुइ। हामी पनि हिँड्दैछौँ गाइड्स। यो सेतो सेतो सानो सानो फुलिरहेको छ नि, हामी चाहिँ यसलाई गाउँघरमा बुकी भन्थ्यौँ है, बुकी भन्थ्यौँ। अनि यो बुक्कीलाई चाहिँ मेरो बोजूहरूले के गर्नुहुन्थ्यो भने बुक्कीलाई ल्याउनुहुन्थ्यो घरमा, अनि खरानीमा टकटकाएर सुकाउनुहुन्थ्यो, अनि दलसिँगे ढुङ्गामा होइन टक्क पारेर अनि आगो बालेर के जङ्गलतिर जाँदा के भन्छ सुर्तीहरू खानुहुन्थ्यो। त्यस्तै याद आयो। यहाँ हेर्नुहोस् डाँडा गाइज, अनि यो गुराँसको बोटहरू हो, यो सबै गुराँस फुल्दा यति राम्रो देखिन्छ होइन, ढक्क मक्क देखिन्छ। ओइ बाटै बाटै हिँड्ने, आइज न, आइज है गाई चाहिँ आइज। बाबा उहाँ कहाँ पुगिसक्यो बुल्केर 16 बसे तन्देरी जस्तो भएर छोराछोरी उता ल। खै बाउलाई झुम गरेर एकैचोटि निकालिदिनु पऱ्यो मेरो बुढोलाई। आमामा ऊ माथि पुगिसक्यो, म पनि हिँड्दैछु। अनि कि यहाँ त चिसो छ नि त, ऊ पुरा हुस्से हिँडिराखेको छ। अनि कि रामा बेला पनि कसरी मैले हेत्तेरिका झोला पनि छोराछोरीलाई हाइया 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 सिगान आयो। चिसो ठाउँमा आएपछि नाकबाट सिगान बोक्छ गाइज, पछाडि बोक्ने चाहिँ होला चाहिँ ऊ बुढालाई बोकाएको छु। यो ब्याग बोकेको आफ्नो पर्सनल होइन। अब यहाँ पावर ब्याङ्क, यसो चार्जरहरू, आफ्नै पर्सहरू हुन्छ। ल म यसरी हिँड्दै बोल्दै हिँड्छु। मन्दिर आउनु अझै टाइम छ नि। कति मजाले सेतो भएर नि बुके फुलेको छ। यो बुके फुल्दाखेरि मेरो बोजूहरूको याद आयो। अब यो संसारमा हुनुहुन्न मेरो मौली बोजू हिरामाया गुरुङ, घरको बोजू कमली गुरुङ। मेरो बोजूहरूले त खानुहुन्थ्यो नि त सुर्ती बेरेर। आया उयो के भन्छ, पहिला त मकैको पातलाई खोसेला भन्छ गाउँघरमा। अब यो सहर बजारमा जन्मिनेहरूलाई त्यस्तो कुरा थाहा हुँदैन। अनि खोसेलामा सुर्ती पनि किनेर ल्याउनु क्या, यत्रो यत्रो पत्ता पत्तै हुन्थ्यो क्या सासबाट कि। अब पर पुगेर मात्रै भिडियो बनाइन्छ ल। हामीले त गाडी तल छोडेको, टेम्पो ओभर हिँडिरहेको छ यो बाटोमा पनि है। टेम्पो हिँड्नु भनेको चाहिँ आम्मामा टेम्पोको पावर रहेछ यार। अब एक घुम्ती बाँकी छ। यो माथिको डाँडा हो तिन्जुरे मन्दिर। आउँदैछ केटाकेटी हिँड्दै। सर्टकट जाने कि सिधै जाने? त्यहाँ एक ठाउँ सर्टकट होइन चढ्यौँ अनि फेरि बाटै बाटो। अब यहाँ एउटा सर्टकट रहेछ, यो सर्टकट जाने कि यो बाटै बाटो जाने भन्ने भयो क्या। खोइ को नै भरे बाटो फेरि ओभर खराब छ भने त टेन्सन हुन्छ। ओ सर्टकट बाटो जाने अरे, आइज सर्टकट बाटो आइज है। पाइला गन्दै हिँड्दैछ तिम्रो छोरी झोला धरी भिराइदिएको बुढालाई। आयो तिन्जुरे आइपुग्यौँ हामी। यहाँ पनि खाना खाजाहरू सबै थोक पाइन्छ। अनि बनेर जानुपर्छ होला खाना खानुको लागि चाहिँ, बनाइदिइराख्नु है भन्नुपर्छ होला। अनि त्यसपछि हामी माथि टुप्पोमा मन्दिर पुगेर आउँदा चाहिँ ठिकै हुन्छ होला होइन। अब मातालाई चढाउने सोह्र सिँगार चुनेरीहरू हिजो उतै किनेको छु। हिजो मैले जुन छाता चोकमा बाजेको दोकानमा होइन किनिराख्ने ठाउँमा चाहिँ नरिवल भेटिनँ। यहाँ नरिवल छ कि सोध्छु। आइपुग्यौँ हामी हिँड्दै हिँड्दै यहाँसम्म। नरिवल सोध्छु यहाँ म प्रसादहरू। भर्याङ त छ कि। यहाँ तिन्जुरेमा पनि हिँड्ने ठाउँमा सबै यसरी छानाहरू लगाइदिनु भएको छ। यसरी छानाहरू लाउँदा चाहिँ बर्खाको बेलामा चाहिँ धेरै सजिलो हुन्छ, पानीहरूले भिज्दैन नि त। यो उकालो अलिअलि हिँड्नु पाएको छैन, के साह्रो स्यासे भएको, के साह्रो सास बढेको। धेरै डिजिटल त नजाऊ है। अब हाम्रो एउटा उकालो बाँकी रह्यो होइन, अब यो एउटा उकालो सर क्यामेरा यता घुमाउन बुढा। अब एउटा उकालो बाँकी रह्यो। हामी तिन्जुरे पाथिभरा माताको दर्शन गर्न आयौँ र माताको मन्दिर पनि आइपुग्यो। यहीँनिर छ माताको मन्दिर, एकदम खुल्ला ठाउँमा छ होइन। यहाँ पनि ठाउँ ठाउँमा बाहिर भगवानहरू हुनुहुन्छ। अब दर्शन गर्ने, यहाँ झोलाहरू राख्ने, धुपहरू मिलाउने, यहाँ पनि गेट छ। अनि हामी भित्र पस्ने गेट चाहिँ यतापट्टि छ। मातालाई चाहिँ पूर्व फर्काएर राखेको छ नि त, त्यही भएर चाहिँ अब हामी होइन अहिले जानुपर्छ। पानीको ट्याङ्कीहरू यो तल चाहिँ खानेपानीको ट्याङ्कीहरू हो। अनि पर बस्ने ठाउँहरू, अनि यो सबै गुराँसको बोटहरू यो प्रायः सबै। अनि गुराँस फुल्दा त कति ढकमक्क देखिन्छ। अब हामी पूजाको सामानहरू मिलाइवरी जानुपर्छ दर्शन गर्नु।
ल अब हामी चाहिँ मन्दिर, माताको मन्दिर हामी प्रवेश गर्दैछौँ। अघि चाहिँ ठ्याक्क 12 बजेको थियो, त्यही भएर एकछिन पर्खिनु भनेर अहिले 12:15 भयो। हुस्सेले एकदम।
यसो गरेर पहिला
उता भित्रै हेरे, पछाडिपट्टि हेऱ्यौ, जहाँ काखहरू पहिला गएको त
अनि यता देखाउनु उता देखाउनु।
जहाँ छेमा भएको म त।
जति पनि जङ्गलीहरू हुन्छ, सिकारीहरू हुन्छ, पितृहरू हुन्छ, पहिला सबैलाई बाहिर दर्शन गरिसक्ने।
ए ल
अगाडि हिँड त भिडियो बनाउने मान्छे, पछाडिबाट पछाडि मात्रै भेट हुन्छ नि त होइन।
ल
पछाडिबाट ल तिन्जुरे पाथिभरा माताको दर्शन गर्न आएका छौँ। आमाले पुर्याइदिनु भएको छ। हामी सबैको रक्षा गरून्, कल्याण गरून् पाथिभरा आमाले। हामीलाई सधैँ सही मार्गदर्शन गराइदिनुहोस्, सही बाटो हिँड्ने, सही कर्म गरेर खाने बाटो देखाइदिनुहोस्। आमाको आशीर्वाद, आमाको कृपा सदाभरि यसै गरेर लागिरहोस्। जय पाथिभरा माता। यो अखण्ड बत्ती क्या त जहिले पनि बलिराख्ने, मार्दैन नि त, अखण्ड बत्ती छ,
खोल्नु मिल्दैन,
मिल्दैन होला नि, हावा छिर्छ होला नि त, हावा छिर्छ नि त।
खोल्नु मिल्दैन।
हामी यहाँ यसो पूजा गर्दैछौँ। बाजेले 15-20 मिनट बस्नुहुन्छ, 12 बजे मध्याह्न भयो भनेर 12:15-20 भइसक्यो नि त। आमाको पूजा गर्ने बाती
माथि गयो। अब चाहिँ माथि गएर माताको दर्शन।
पाथिभरा आमा बुढा आउनु यता एक फन्को पहिला मातालाई यसो फन्को मारौँ सबै। होइन, घन्टीले त केही पनि हुँदैन कि।
राखिदिनु पर्यो। अन्त यो कपुरहरू बादल चुरा यहाँ लगाइदिनु पर्यो। टिकाहरू
नानी चुनरी
माथि भेट्छ त हाइट।
म त भेट्दिनँ क्या,
ल
म भेट्छ। खै चुनेरी त्यो राख्नु त बाबा एकछिन भएन। ए पहिला अब यो फुल लगाउँ, फुल ल्याउनु त फुल।
भेट्छ
खै म भेट्छु कि भेट्दिनँ त? मैले मातालाई अब
भेट्छ होला, अलिकति छेउमा जाँदा हुन्छ। ल
बोकेर सक्दिनँ,
अरे हौ, ल मुख छोप होला त अलिकति।
ल्याइदिएको छु। अनि यहाँ चुनेरी उता समात्नु कि
पक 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 पक
त्यसै गरौँ होला है भाइ, त्यसै गरौँ।
हुन्छ यसरी गर्दा न।
पक
त्यो माथि मालाले त्यो पोतेले चाहिँ अलिकति उयो होला बिचमै के हो।
यो सानसानहरूलाई चाहिँ यता राखिदिउँ न त,
मिलाइदिएँ।
त्यो नरिवल त कहाँ पो फुट्छ दाजु?
अहिले सोधौँ न। भयो त यसो भए कि हात छेक्यो भाइ?
त्यसो तल गर्नु भइहाल्छ। ल
यतिको यसो गर्नु भयो नि
ढङ्ग चाहिँ फोटो खिचिदिन्छु म। खौ त्यो पोतेमा राख्दैन।
एकछिन यसो।
पर्खिनु है।
हेर्न त्यो खुट्टाको नरिवल हटाइदिएन, कति यहाँ नरिवल होइन लिजन काहीँ खुट्टाकै पछाडि त्यहाँ
सुपारी हौ त्यो।
लिजन यता मुखको पुस्ता चाकुमा
अब बत्ती चाहिँ अहिले भाइलो बाल्ने हो।
मेरो फोटो खिच्दैन यहाँदेखि।
भयो।
त्यो भिडियो निकाल्नु नि तिमीले दिएछ भनेको।
कस्तो भयो?
सुकेको सुके भएर मेरो आजको दिक्क लागिसक्यो मलाई नै मेरो पेन
पेटी लगाइदिनु पेटी।
मेरो पेटी लाउने
त्यो पेटी सेटी लाउने ठाउँ कहाँ छ त मेरो? यहाँ चाहिँ मेन पाथिभरा माताको मन्दिर, हामीले भित्र बसेर दर्शन गरिसक्यौँ। भित्र फोटो भिडियो नखिच्नु भन्नुभयो पुजारी भाइ भन्दा नि हुन्छ होला नि। पुजारीहरू भन्ने बित्तिकै हामीलाई पुजारी बाजे भन्नु मन लागिहाल्छ क्या। अनि हामीले भित्र दर्शन गरिसकेर अनि हामीले यहाँ बातीहरू बालेर धुपहरू बालेर यहाँ राखिसक्यौँ। अनि हामीले टिका पनि लगायौँ। अनि अब टिका पनि लगाइसक्यौँ। अनि मैले प्रसादको लागि यहाँ चुनेरी र चुनेरीहरू पनि लिइसकेँ। यस्तो चिसो जाडो भयो कि खुट्टा त नि चिसो भएर हिउँ जस्तै भइसकिसक्यो। अब बाहिर निस्केर कतिखेर जुत्ता लाउन भइसकिसक्यो। अब चाहिँ हामी यहाँ दर्शन गरिसक्यौँ। अब निस्किन्छौँ हामी यहाँबाट। हामी चाहिँ दर्शन गरिवरी निस्केको। अब उहाँ डाँडासम्म पुगेर यसो फोटो भिडियो खिचेर जाम भनेको हुसे लागेर लु केही देखिएन। अब कस्तो चिसो भयो हौ, घाम लागे त हुन्थ्यो नि, उज्यालो भएर घाम लाग्दा मात्रै फोटो भिडियो पनि राम्रो आउँछ, सफा आउँछ। छु यहाँ पर बस्नु डाँडामा। यो टावर एनसेलको टावर होला नि यो। छु जाडो भयो। कफी खान्छौँ। मैले कफी खाने ग्लास ल्याएको छु, कफी पनि ल्याएको छु, यहाँ पानी ल्याएको छु, तातो पानी। चना छ यहाँ भुटेको, किनभने यहाँ निखुर आउनेहरू पनि छ नि त। कोला छ यहाँ, कोला, बिस्कुट, धनकुटे बिस्कुट त होइन, 2 पकेट थियो त हौ। तेरो बहिनीले त खाइरहेछ त हौ, काँडापुर भएर 2 पत्ता मात्रै रहेछ त्यसले।
खाँदै खाँदै आउँदैछ नि त।
दुई पत्ता मात्रै रहेछ। अब कफी खाने, एकछिन यहाँ बसेर फोटो भिडियो खिच्ने, अनि त्यसपछि हामी बसन्तपुर गएर भात खाने। आउँदैछ भने पछाडि गाइचहरू
देखिँदैन त।
हुसेले है के गर गर केही देखेन हौ, हुसेको सबै झेपिदियो। म त्यत्रो थुक्पा खाएको मान्छेलाई।
गरौँ न दिदी, आऊ टेस्ट गरौँ।
कफीको चेस, लु बाउ छोरा कफीको चेस चेस।
चेस जाडो जाडो मौसममा तत्काल कफी, ब्ल्याक कफी।
मेरो कफी चाहिँ यहीँ छ है।
चिनी कोही
जाडो हुन्छ भनेर थपाएर हामी घट्ने मान्छेले कहाँ चिनी खान्छौँ त, हामी त एकदम
त्यो उयो जस्तै हो, त्यस्तै छ होइन, पाँच पोखरीको यस्तै छ, बिच बिचमा पोखरी छ क्या।
हिउँहरू पर्ने ठाउँ चाहिँ प्रायः यस्तै हुँदो रहेछ क्या होइन। यो झारहरू चाहिँ यस्तै हुन्छ क्या, मसिनो बुट्टा बुट्टीहरू हुन्छ क्या।
पाँच पोखरी नजिकै रहेछ तिनजना।
हेर न यहाँ कुकुरले रुँगेको के दिनुपर्ने, यसलाई खानुपर्ने। गाई छ, हामी कफी खाँदैछौँ,
राम्रो छ नि त्यो त ठाउँ।
जाडो हुन्छ भनेरै बोकेरै ल्याएको हो।
पहिला ब्रेड दिनु त अलिकति खाँदै खाँदैन।
अनि त्यसपछि अब हामी यहाँ कफी खायोवरी होइन, एकछिन फोटो भिडियो खिच्छौँ, अनि त्यसपछि जान्छौँ खाना खानु तल बसन्तपुरमा। ए भगवान्, यसलाई ब्राउन ब्रेड पनि दिएको आमामा। ल यहाँ थिचिदिए, हात चिसो भएर कक्रेर भएन।
My God.
हामी चाहिँ पाथिभरा आमाको दर्शन गरेर अनि पर डाँडामा बस्योवरी फोटो भिडियो खिच्यौँ, अनि त्यसपछि कफीहरू पनि खायौँ। अब हामी घर झर्दैछौँ। केटाकेटीलाई भोक लागिसक्यो अरे। केटाकेटी भन्नाले यस्तो भयो, मैले र सौगातले चाहिँ भेरेटामा थुक्पा खायौँ, अनि बुढोले पनि भेरेटा हिलेमा खायो। वर्षा र लिसन चाहिँ एकदम नुनै नखाइकन आइपुग्ने भनेर यहाँ मन्दिरसम्म। तर वर्षाले अघि त्यो पानीमा धनकुटे बिस्कुट चाहिँ चोबेर खायो होइन, नुन नखाइकन आयो नि त। अनि पर पनि कफी खायो, ब्ल्याक कफी। त्यसपछि भोक लाग्यो अरे, अब चाहिँ एकदम केटाकेटी फास्ट टु फास्ट हिँड्दैछ। अब हामी जाँदैछौँ। हाम्रो गाडी झन् तलै छ होइन, अनि तल अब हिँड्दै हिँड्दै गएर तल गाडीमा चढेर अनि बसन्तपुर पुगेर खाना खाएर अनि हामी घर जान्छौँ। हुस्सु लागेर यस्तो यस्तो छ क्या दिन, चिसो भयो, हात त गङ्ग्रेर कस्तो भएको छ, आफ्नै हात चिसो भयो। छु गुराँसको रक्सी
एक बोतल लैजाउँ कि यो दामी यति हो।
यो एउटा लैजाउँ न, यो एउटा हालिदिनु न बहिनी, हुन्छ चाख्नलाई आएको बेलामा। किरिङ सिरिङ लान्छौ, लगेर भरे फ्याँकिहाल्छौ, के गर्नु ल। गाडी अब हामी अन्त
मायाको छोरीलाई अझै यो
अट्छ होला। यहाँ अब हामी उ त्यो पल्लो झन्डै झन्डा भएको
गाडी कहाँ पार्किङ गर्नु?
ऊ त्यो अगाडिको यहाँ
ऊ होटेल यहाँ
होइन, गाडी चाहिँ कहाँ पार्किङ गर्नु?
होटेल याकमा भित्रै लगाउनु।
भित्रै हाल्नु, भित्रै हाल्नु नि।
हामीले यहाँ हामी खाना खान्छौँ ल। रहेछ त यहाँ त प्याक पो रहेछ, के गर्ने, कहाँ राख्ने,
अर्को गाडी
यहाँ राख्नु।
मेन्टेन गर्दै रहेछ, बनाउँदै रहेछ।
अगाडि राख्नु।
झरौँ न।
तोङ्बाको भाँडाहरू कस्तो राम्रो छ है। तोङ्बा खानु मन थियो तर जाडोमा मिठो चाहिँ मिठो हुन्थ्यो, फेरि सुहाएको आएकै गर्छ क्या, त्यही भएर चाहिँ हामी खानाहरू मात्रै खाने। अनि यहाँ बार छ,
टिभी बिगारो भनेर टिभी त त्यसैमा आउँछ त। टिभी त हाम्रो पहिल्यै थियो।
के भयो
ए त्यो त थाहा भएन त, म यता बहिनीको कुरा गर्छु नि ल।
छु। ल यहाँ खाँदै गरौँ, बस्दै गरौँ। हामी यहाँ छेउपट्टि बसेको छौँ होइन।
के म यही कुरा
यो तल इस्कुसको बोटहरू छ, यो चाहिँ बसन्तपुर बजार, यो तल स्कुलहरू रहेछ। अनि यो त यो पारी देखेकोहरू चाहिँ
भयो अहिले गर्नु पर्दैन।
छुट्टी होला नि त अहिले।
तेह्रथुम बजारहरू, तेह्रथुमहरू।
आज शनिबार कहाँ गर्छ तपाईँले फोन?
अनि त्यहाँबाट किन गर्यो यहाँ?
छोडिदिनु।
म त यो पहिलोचोटि ट्राई गर्दैछु है।
खै त बियर हो नि। बियर लेखिरहेछ, उयो बियर लेखिरहेछ
1200 रेड फ्रुट, तर बियर जस्तो चाहिँ नहुँदो रहेछ नि त।
वाइन जस्तो नि टेस्ट छ नि त।
जाडोमा। यो बियरै होइन, त्यहाँ बियरै लेखेछ बिइआर बियर।
उयो
अनि अहिले
बियर अरे हौ,
उयो पनि ल्याइदिनुहोस् न ल, यो टिस्युहरू पनि ल्याइदिनुहोस्।
हो यो यहीँ बनेको हो, यहीँ बनेको हो होइन।
होइन?
यहाँ बन्छ हौ यो बाह्रसिङ्गे, उहाँ उता बन्छ भनेर त्यत्रो भनेछ। अब यसको ठाउँमा चाहिँ लैजाउ न फेरि रिसोर्टमा, चाख्नु पनि दिँदो रहेछ त्यति। कति कति क्वालिटीको हुन्छ यो बियर त।
हालिदिउँ पानी।
पिनट साधेको पिनट हो कि नानी, यो भटमास हौ?
भटमा
पिनट पनि अलिकति हालेको होला, भटमास छ खासमा चाहिँ।
ए
पिरो पिरो भयो।
भन्नु बिर्सेछु, चिकन चाहिँ पिरो बनाइदिनु
बाह्र।
अनि सिकुटी मागेको छु, दुई ठाउँ सिकुटी मागेको छु। अनि हाम्रो 5 ठाउँ खाना, यहाँ 3 ठाउँ चाहिँ पोक। मैले सिकुटीसँग थाहा नगर्नु, भटमास र पिनट खाँदैको। चिकन चिल्ली होइन यो, चिकन चिल्ली खाना आयो हाम्रो। मेरो छोरा यहाँ यता बसेको छ, सौगात। यहाँ 4जनाको मात्रै सिट रहेछ क्या, दुई दुईजना खाना खाँदा अलिकति हात चलाउन अप्ठ्यारो भयो अरे। अँ लगाउनु त त्यो चिकन चिल्ली उता राखेर। अँ केही हुँदैन, छोडिदेऊ। अब सिकुटी र पोक आउनु बाँकी छ है। आयो हाम्रो यहाँ पोक, दुई ठाउँ, दुई ठाउँ सिकुटी।
म सुकुटी हाल्छु ल।
अँ ल सिकुटी हालेर आइज तेरो भागमा। खाऊ खाऊ लु खाऊ, लु खा त एक्लै खाऊ, यहाँ बसेर एक्लै बनेर खाऊ। हामी यहाँ खान्छौँ बसेर। हुन्छ हौ, त्यो राखिदिनु नानी।
ओइ मलाई पनि यता पापड
अब यस्तो गर्ने हो, टक्क सिकुटी खाने हो। सिकुटी मगाएको मैले चाहिँ खास मै हो खानासँग खाने भनेको। पल्लो भित्तामा
होइन
ओए सुँगुर मासु छैन त्यो यता होइन, यता
ऊ लगे त।
तर म यहाँ भयो।
खाना यो बाबा हेर्नु म हङ्ग्री भइसक्यो। सिकुटी पनि लगाएर खाऊ। म चाहिँ सिकुटी यस्तो गरेर टोक्नु मन लागेको।
मिठो।
यो हो कि मेरो कुन चाहिँ हो?
त्यही हो,
बाबाले खाइसकेको?
यहाँ राख होला।
मलाई दिएकै छैन। घिउ ल्यायो
आफूलाई त घिउ सिउ मन पर्दैन चिकन चिल्ली।
घिउ भने खाएको टेस्ट हुन्छ नि।
भात सकाटेको धारै पाउँछ ल
दुई गाँसमा भात सकिसक्यो मेरो बुढोले। म त नखाने नानी, म कहिल्यै घिउ खान्न। ऊ त्यो घिउ माग्ने चाहिँ
मोटाउँछ।
घिउले मोटाउँदैन कहिले पनि। ल अब म पनि खाना खानु सुरु गर्छु। ल
ठिकै छ नि।
ए साथीहरू हो, हामी चाहिँ बेलुकाको 7 बजिसक्यो होइन, भेरेटार आइपुग्यौँ।
साग किन्यो भाइ?
मैले चाहिँ सबै अघि नै होइन हिलेमै किनिसकेँ।
यसले किन्छ होला हौ बाबा।
लिसन किन्छस् हो? लिसनले साग किन्छ अरे। हामी एकछिन यसो पर्खौँ होइन, म दुई शब्द बोल्न चाहन्छु।
ल ल निशा नानी कुदा पनि हात पनि दुख्यो।
मेरो क्यामेरालाई मैपट्टि फर्काउँछु। हामी बिहान
पछाडि को भने काका
मम्मी तपाईँ पछाडि आउने होला।
6 बजी हिँडेको। ल हौ ल एकछिन बोल्नु दे। हामी बिहान 6 बजे हिँडेको होइन, बिहान पनि यहाँ कता पो हौ, उहाँ तल बसिवरी खाजा
अलिकति झ्याल गरेर आउनु सास फेर्छु। मम्मी सुन्तला किन नकिनेको हामीले?
तलै आउँछ सुन्तला।
खाइवरी गएको।
होइन, कति सानो सानो छ सुन्तला त।
ए आफै खोजेर छानेर लिए त यिनीहरूले मलाई बोल्नै दिँदैन।
भर्खर उयो सिजन आएको क्या यो।
जा गएर ठुलो ठुलो छानेर ले।
होइन, छैन, ठुलो खानु फेरि।
गलिसकेँ म होइन, मलाई चिसो लागिसक्यो टाउकोमा होइन। अघि तरुनी भएर तिन्जुरेमा हिँडेको होइन, अनि अहिले चाहिँ यहाँ रुमाल बाँधेर हिँडिरहेको छु, टाउको दुखिसक्यो।
भर्खर भर्खर सुरुवात भएको क्या यो। बिल्डे भन्छ होइन।
घरमा कतिखेर जहाँ पुग्ने अनि एक गिलास मनतातो पानी खाने अनि पुर्लुक्क सुत्ने भनेर सोचिराखेको छु। ड्राइभर चेन्ज हुने अरे, अब एकछिन यहाँ भतिजोलाई कुदाउनु दिने अरे, म पछाडि बस्नुपर्ने अरे होइन। ठिकै छ, आजलाई मेरो भिडियो म त यतिमै अन्त गर्न चाहन्छु, म धेरै लम्बाउनु चाहदिनँ।
किन तपाईँको मेन उयो आएकै छैन कन्टेन्ट।
ए भयो, म मेरो कन्टेन्ट सन्टेन्ट जे जे छ म सबै भरे घरमै देखाउने हो क्या, भोलि देखाउने हो क्या।
बस बस,
अब यसलाई कन्टेन्ट के देखाइराख्नु, लिसनले कुदाएको सबैले सधैँ देखिरहेको छ। लिसनको गाडीमा पनि चढेर हिँडी नै राखेको छु होइन। उयो गाडीले चाहिँ अगाडिको गाडी बिग्रेछ, पछाडिको गाडी बिग्रेछ नि, अगाडिको गाडीले बिस्तारै गरेर तानेर लाँदैछ।
किन झर्नु हो? मम्मी यहाँ पछाडि आउनुहुन्छ। तपाईँ अगाडि बस्नु नि दुईजना।
कति अगाडि बस्ने किन?
अघि ऊ तल थियो बाटोमा होइन।
तपाईँ यहाँ बस्नु नि, मम्मी निक्लिन्छ।
म निस्किन्छु हौ, बाई बाई, म गलिसकेँ। अब म घरमा गएर पुर्लुक्क सुत्ने हो होइन। अनि त्यसपछि फेरि मैले हिलेमा के के किने भोलि देखाउँछु तपाईँहरूलाई।
ल्याङ होइन बाई बले। ए मलाई सुन्तला कस्तो खानु मन छ।
अनि म उसिनेर खाने चिजहरू ल्याएको छु क्या, इस्कुसको जरा, सुटुनीहरू।
ए साफ गरेर म घर साफ पुऱ्याउँदैन। सुन्तला छैन ल हौ ठुल्ठुलो।
साथीलाई कसरी घर पुऱ्याउँछ तपाईँले चाहिँ?
यिनीहरूले मेरो कान खाइसक्यो, बोल्नु दिएन यो जेन्जीहरूसँग त किन हिँडेछु हौ म। घरि सुन्तला खान्छु भन्छ, घरि के खान्छु भन्छ, यहाँ बसी बसी 10 थोक माग्छ। यस कति राम्रो देखिरहेछ नि भेरेटारको बजार झिलिमिली भइरहेको छ।
किवी नखाएको त धेरै भयो त हौ।
ल राखेँ, बाई बाई सबैजनालाई, गुड नाइट।